नमस्कार, रेसुङ्गा समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म महेश बोहरा। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचार शीर्षकबाट। नगरपालिकामा जनप्रतिनिधिले लगाएको ताला खुल्यो, सेवा प्रवाहलाई रोक्न नहुने प्रमुख जिल्लाधिकारी पौडेलको भनाई। घोराईबाट तुलसीपुर जाँदै गरेको बस सर्रामा दुर्घटना, 18 जना घाइते। सिद्धबाबा माध्यमिक विद्यालयका प्रधानाध्यापक शिरीष उत्कृष्ट शिक्षकको रूपमा सम्मानित, 45 शिक्षक र 5 पर्यटन व्यवसायीलाई पुरस्कृत। र हाम्रो पूर्वाञ्चल अन्तर्राष्ट्रिय गोल्ड कपको तयारी धमाधम, आगामी असोज 11 गतेबाट 18 गतेसम्म सञ्चालन हुने। अब समाचार विस्तारमा। काङ्ग्रेस जनप्रतिनिधिले लगाएको ताला प्रहरीले शुक्रबार खुलाएको छ। महेन्द्र माध्यमिक विद्यालयमा प्रधानाध्यापक बनाउने विषयमा भएको विवादमा बुधबारदेखि नेपाली काङ्ग्रेस निकट जनप्रतिनिधि र नेता कार्यकर्ताहरूले रेसुङ्गा नगरपालिकामा ताला लगाएका थिए। कुनै सरकारी कार्यालयमा ताला लगाई सेवा प्रवाहमा समस्या सिर्जना गर्नु गैर कानुनी भएको भन्दै ताला खोलिएको प्रमुख जिल्लाधिकारी यदुनाथ पौडेलले जानकारी दिनुभयो। विद्यालय व्यवस्थापन समितिको निर्णयलाई नगरपालिकाले खारेज गरिदिएपछि आन्दोलनरत पक्षले व्यवस्थापन पक्षले बनाएको प्रह नै हुनुपर्ने माग राखेर बुधबार लगाएको ताला खोली सेवा प्रवाह गर्न सुरु गरिएको प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनीले जानकारी दिनुभयो। जिल्ला सदरमुकाम तमघासमा रहेको महेन्द्र नमुना माध्यमिक विद्यालय व्यवस्थापन समिति बैठकको निर्णय रेसुङ्गा नगरपालिकाले खारेज गरेको थियो। समितिको गत साउन 9 गते बसेको प्रधानाध्यापक नियुक्ति सम्बन्धी निर्णय नगरपालिकाले खारेज गर्न आदेश दिएको थियो। बैठकले प्रधानाध्यापकमा शिक्षक युवराज गेवालीलाई नियुक्ति गर्ने निर्णय गरेको थियो। तर उक्त निर्णय विरुद्ध विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक संघका सदस्यले नै उजुरी दिएपछि नगरपालिकाले उक्त निर्णय खारेज गरेको हो। निर्णय खारेज गरेसँगै प्रधानाध्यापकमा केशर बहादुर थापालाई नियुक्ति गरिएको थियो। गेवालीलाई विधान र कानुन विपरीत विद्यालय व्यवस्थापन समितिको अध्यक्षले आफू निकटको व्यक्तिलाई प्रधानाध्यापकमा नियुक्त गरेको भन्दै शिक्षक अभिभावक संघका सदस्य कुलदीप थापा र विद्यालय व्यवस्थापन समिति सदस्य विजयलक्ष्मी बस्नेतले रेसुङ्गा नगरपालिकाको कार्यालयमा उजुरी दिनुभएको थियो। उक्त उजुरीमाथि छलफल गर्दै नगरपालिकाले विद्यालय व्यवस्थापन समितिको निर्णय खारेज गर्दै थापालाई नै प्रह बनाउने निर्णय गरेको थियो। नमुना माध्यमिक विद्यालय सञ्चालन निर्देशिका 2074 को संशोधन 2075मा करारमा शिक्षक नियुक्त गर्न पाउने सम्बन्धी व्यवस्था छ। त्यसको लागि विद्यालय व्यवस्थापन समिति निर्देशन परिच्छेद 8 अनुसार प्रधानाध्यापक नियुक्त गर्दा 3 जनाको छनौट समिति बनाउनु पर्ने व्यवस्था छ। छनौट समितिले विद्यालय प्रस्ताव आह्वान गर्छ। त्यसमा उम्मेद्वार बन्ने व्यक्ति 5 वर्ष स्थायी सेवा गरेको, विकास प्रस्ताव र व्यक्तिगत विवरण गरी न्यूनतम 70 अङ्क आएको हुनुपर्छ। तर सो नियम विपरीत प्रधानाध्यापकमा गेवालीलाई नियुक्त गरेको भन्दै नगरपालिकाले निर्णय बदर गरेको नगर प्रमुख डिलीराज भूषालले जानकारी दिनुभयो। त्यसविरुद्ध रेसुङ्गा नगरपालिकामा नेपाली काङ्ग्रेसका बहुमत वडा अध्यक्ष सहितका जनप्रतिनिधिहरूले पछि नियुक्ति गरिएका प्र गेवाली नै हुनुपर्ने माग गर्दै आन्दोलन गरेका थिए। पीपी पसाई फाउन्डेसनले शिक्षा र पर्यटन क्षेत्रमा सहयोग पुर्याउने व्यक्तिहरूलाई सम्मान गरेको छ। पीपी पसाई फाउन्डेसनले शिक्षा र पर्यटन क्षेत्रमा विशिष्ट योगदान पुर्याउने सामुदायिक विद्यालयका शिक्षक तथा पर्यटन व्यवसायीलाई पुरस्कृत गरेको छ। फाउन्डेसनद्वारा बिहिबार आयोजित एक कार्यक्रममा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले पीपी पसाई राष्ट्रिय उत्कृष्ट शिक्षक पुरस्कार 2076बाट गुल्मीको रेसुङ्गा नगरपालिका वडा नम्बर 8मा रहेको सिद्धबाबा माध्यमिक विद्यालयका प्रधानाध्यापक डोर विक्रम श्रीषलाई प्रदान गरेका थिए। कार्यक्रममा विभिन्न 8 जना व्यक्तिहरूलाई सम्मान गरिएको छ। गत वर्षसम्म 5 विकास क्षेत्रका आधारमा शिक्षकको छनौट गर्ने गरिएको भए पनि यस वर्षदेखि मुलुकको सङ्घीय संरचनाका आधारमा सातै प्रदेशबाट एक एकजना उत्कृष्ट शिक्षक छनौट गरिएको प्रतिष्ठानले जनाएको छ। प्रतिष्ठानले हालसम्म 45 शिक्षक र 5 पर्यटन व्यवसायीलाई पुरस्कृत गर्दै आएको छ। मानव बेचबिखनलाई जघन्य अपराधको रूपमा लिँदै नियन्त्रणको लागि सबैको समन्वय गरेर अगाडि बढ्नुपर्नेमा कार्यक्रममा बोल्ने वक्ताहरूले जोड दिएका छन्। उनीहरूले मानव बेचबिखनको अन्त्य नहुँदासम्म राज्यमा सुशासनको प्रत्याभूति हुन नसक्ने धारणा समेत राखेका थिए। मानव बेचबिखन विरुद्धको 13औं राष्ट्रिय दिवस 2076 को अवसरमा शुक्रबार बुटवलमा आयोजना गरिएको जनचेतना र्यालीपछि आयोजित सभामा बोल्नेहरूले मानव बेचबिखन गर्नेहरूलाई समाजबाट बहिष्कार गर्नुपर्नेमा समेत जोड दिएका छन्। कार्यक्रममा इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख प्रहरी नायक प्रेक्षक भीमलाल भट्टराईले मानव बेचबिखन विरुद्धका नाराहरूलाई आत्मसात गरी व्यवहारमा कार्यान्वयन गर्न जरुरी रहेको बताउनुभयो। उहाँले प्रहरी, नागरिक समाज, सामाजिक सङ्घ संस्थाहरू, स्थानीय तह मिलेर काम गर्नुपर्ने धारणा राख्नुभयो। कसैको पनि एकल प्रयासबाट मानव बेचबिखन जस्तो जघन्य अपराध नियन्त्रण सम्भव नहुने भन्दै प्रहरी नायक उपरीक्षक भट्टराईले सामूहिक प्रतिबद्धता जरुरी रहेको बताउनुभयो। मिलनटोल विकास संस्था बुटोल 9 की अध्यक्ष कमला कुँवरले मानव बेचबिखनमा परेकाको उद्धार भन्दा पनि बेचबिखनलाई रोक्न जरुरी रहेकोले त्यसतर्फ सचेतना आवश्यक रहेको औँलाउनुभयो। होटल तथा रेस्टुरेन्ट व्यवसायी सङ्घ रूपन्देहीका अध्यक्ष समुद्र जीसीले मानव बेचबिखन जस्ता अपराधमा संलग्नलाई आजीवन कारावासको व्यवस्था हुने गरी कानुन बनाउनु पर्नेमा जोड दिनुभयो। नेपाल प्रहरीको वडा प्रहरी कार्यालय बुटोल रामनगर र होटल तथा रेस्टुरेन्ट व्यवसायी सङ्घ रूपन्देहीको संयुक्त आयोजनामा गरिएको कार्यक्रममा कालिका मानव ज्ञान मावि, मनोकामना टोल विकास संस्था बुटोल 9, मिलन टोल विकास संस्था, तितेपानी सहकारी संस्था, मिलिजुली सिटोल विकास संस्था, डाइनामिक टेक्निकल एजुकेसन लगायतका सङ्घ संस्थाको सहभागिता रहेको महासचिव माधव कुमार खनालले बताउनुभयो। बुटोलको राजमार्ग चौराहाबाट सुरु भएको जनचेतनामूलक र्याली मिडिया चोकमा पुगेर कोण सभामा परिणत भएको वडा प्रहरी कार्यालय बुटोल रामनगरका प्रहरी सहायक निरीक्षक शेरबहादुर थापाले बताउनुभयो। विभिन्न नारा लेखिएका प्लेकार्डसहित र्यालीमा सहभागिता रहेको थियो।
देशैभर डेंगूको संक्रमण बढिरहेको बेला गण्डकी प्रदेश पनि उच्च जोखिममा रहेको पाइएको छ।
गण्डकी प्रदेश पनि डेंगूको उच्च जोखिममा रहेको छ। प्रदेशको राजधानी कास्कीमा यसको सबैभन्दा जोखिम छ। गण्डकीका कास्कीसहित स्याङ्जा, तनहुँ, पर्वत, म्याग्दी, नवलपुरमा डेंगूको संक्रमण भएका बिरामी भेटिएको गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयले जानकारी दिएको छ। बिहिबारसम्मको तथ्याङ्क अनुसार कास्कीमा मात्र 649 जनामा डेंगूको संक्रमण भएको पाइएको छ। तनहुँमा 10, स्याङ्जामा 18, पर्वतमा 2, म्याग्दीमा 2 र नवलपुरमा 4 जनामा डेंगूको संक्रमण भएको पाइएको निर्देशनालयले जनाएको छ। निर्देशनालयका अनुसार नवलपुरकी 67 वर्षीय एक वृद्धाले ज्वरोबाट ज्यान गुमाएकी छिन्। डेंगूकै कारण ती वृद्धाको ज्यान गएको आशंका गरिएको छ। यद्यपि वृद्धाको मृत्यु डेंगूकै कारणले हो या होइन भन्ने अनुसन्धान सुरु गरिएको जनाइएको छ। कास्की सहितका जिल्लामा डेंगू फैलाउन सक्रिय लामखुट्टे एजिप्टाईको दुवै प्रजाति सक्रिय रहेको गण्डकी प्रदेशका सामाजिक विकास मन्त्रालयका वरिष्ठ स्वास्थ्य शिक्षा प्रशासक रमेश प्रसाद अधिकारीले बताउनुभयो। डेंगू सार्ने एडिस एजिप्टाई लामखुट्टे पोखरामा सक्रिय छ। यसको नेपाली नामाकरण टाइगर मस्क्युटो राखिएको छ। उहाँले भन्नुभयो, यो लामखुट्टे अरूभन्दा फरक छ। यो लामखुट्टेले बाघले जसरी नै एक्कासी आएर टोक्ने, एउटालाई टोकेपछि अर्को, अर्कोलाई टोक्दै जाने गर्छ। अरू लामखुट्टेहरू एकपटक टोकेर रगत चुसेपछि अरूलाई टोक्दै हिँड्दैनन्। डेंगू एडिस एजिप्टाई र एडिस एल्बोपेक्स नामक लामखुट्टेले टोकेर हुने तीव्र भाइरल संक्रमण हो। पोखरामा डेंगूको लागि सबैभन्दा जोखिम मानिएको क्षेत्र पृथ्वी चोक आसपास ट्राफिक व्यवस्थापनमा खटिने ट्राफिकहरूमा डेंगूको संक्रमण देखिएको ट्राफिक प्रहरी कार्यालय कास्कीका प्रमुख मुरारी मिश्रले जानकारी दिनुभयो। प्रहरीले आन्तरिक शिविर गरेर डेंगूको परीक्षण गरिसकेको छ। डेंगूको नियन्त्रणको लागि गण्डकी सरकारले 21 लाख रुपियाँ विनियोजन गरिसकेको छ। उक्त रकम डेंगूको परीक्षण गर्ने, किट खरिद गर्ने र विभिन्न सचेतनाका कार्यक्रममा खर्च हुने अधिकारीले बताउनुभयो। यसको ठ्याक्कै यही उपचार भन्ने छैन, उहाँले भन्नुभयो। लामखुट्टे बस्ने वासस्थान नष्ट गर्ने, सचेतना फैलाउने नै हो। गाडीका थोत्रा टायर, कबाडी सामानको सङ्कलन केन्द्र, पानी जम्ने खाल्टा, घर वरपरका झाडीका कारण डेंगू सार्ने लामखुट्टे फैलिएको स्वास्थ्यकर्मीहरूले बताउँछन्। गण्डकी क्षेत्रीय अस्पतालमा अहिले डेंगूको परीक्षण गर्ने किटको अभाव हुन थालेको छ।
दाङको दङ्गीशरण गाउँपालिकामा खोलाले बगाउँदा एकजनाको ज्यान गएको छ।
वडा नम्बर 4 बैवाङ स्थित बबई नदीको निर्माणाधीन पुलमा मजदुरी गर्दै आएका प्रदिया गुलेरिया नगरपालिका 12 टरुवा बस्ने अन्दाजी 40 वर्षीय पूर्णबहादुर सुनारको बबई नदी पार गर्ने क्रममा शुक्रबार बिहान नदीले बगाउँदा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। त्यस्तै सोही गाउँपालिका 6 मैरवा बस्ने 40 वर्षीय कुलबहादुर खड्काको पनि शुक्रबार बिहान नै सार्वजनिक कुवामा डुबेर मृत्यु भएको हो। उहाँको मानसिक सन्तुलन ठिक नभएको खुल्न आएको प्रहरीले बताएको छ। घटनाका बारेमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी नायक उपरीक्षक विनोद विक्रम शाहले जानकारी दिनुभयो।
घोराई तुलसीपुर सडक खण्डको सर्रामा बस दुर्घटनामा परेको छ।
घोराईबाट तुलसीपुर जाँदै गरेको ग 1 ख 4859 नम्बरको बस घोराई उपमहानगरपालिका वडा नम्बर 16 सर्रामा दुर्घटनामा परेको हो। तीव्र गतिमा रहेको बस अनियन्त्रित भएर दुर्घटना हुँदा बसमा सवार 18 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। दुर्घटनामा 3 जनाको अवस्था गम्भीर रहेको छ। दुर्घटनामा घाइतेहरू भएकाहरूको घोराईमा रहेको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी नायक उपरीक्षक विनोद विक्रम शाहले जानकारी दिनुभएको छ। बसमा 30 देखि 40 जनासम्म यात्रु रहेकोमा अन्य सामान्य रहेको प्रहरीले जनाएको छ। घाइतेहरूको परिचय खुल्न सकेको छैन। दुर्घटना पश्चात चालक फरार रहेको प्रहरीले बताएको छ।
प्रहरीले सीमावर्ती क्षेत्र कृष्णनगरबाट लागु औषधसहित दुईजना युवकलाई पक्राउ गरेको छ।
यसरी पक्राउ पर्नेहरूमा कृष्णनगर नगरपालिका वडा नम्बर 1 सिमाराका 19 वर्षीय अङ्कित यादव र तानसेन नगरपालिका वडा नम्बर 10 तेलगा पाल्पा घर भई हाल कृष्णनगर नगरपालिका वडा नम्बर 2 मा बस्दै आएका 23 वर्षीय प्रकाश कुँवर रहेका छन्। उनीहरूलाई शङ्का लागि चेक जाँच गर्दा उनीहरूको साथबाट निटभेट ट्याब्लेट 2 पत्ता, स्म्यास्मो प्लस ट्याब्लेट 3 पत्ता, कोरेस 1 सीसी फेला परेको प्रहरीले जनाएको छ। पक्राउ परेका दुवैजनालाई प्रहरी नियन्त्रणमा राखी थप अनुसन्धान सुरु गरिएको प्रहरी नायक उपरीक्षक सुनिल मल्लले जानकारी दिनुभयो।
समाचारमा एक खेल प्रसङ्ग। असोज 11 गतेबाट सुरु हुने हाम्रो पूर्वाञ्चल अन्तर्राष्ट्रिय गोल्डकपको तयारीलाई तीव्र पारिएको छ।
नेपालमै पहिलोपटक ब्रान्ड एम्बासेडर नियुक्त गरेर आयोजना गरिएको हाम्रो पूर्वाञ्चल अन्तर्राष्ट्रिय गोल्ड कप फुटबल प्रतियोगिताको तयारी तीव्र पारिएको छ। नेपाली महिला राष्ट्रिय टोलीका प्रमुख प्रशिक्षक हरि खड्का एम्बासेडर रहेको प्रतियोगितामा बिर्तामोडको जायोन स्पोर्ट्स क्लबले आयोजना गरेको हो। डोमलाल राजवंशी रङ्गशालामा आगामी असोज 11 गतेबाट 18 गतेसम्म हुने प्रतियोगिताको 60% काम सम्पन्न भएको आयोजकले जनाएको छ। विजयादशमीको उपलक्ष्यमा झापालाई खेलकुदमय बनाउन प्रतियोगिताको तयारी तीव्र पारिएको गोल्ड कप आयोजक समितिका प्रवक्ता अविनाश राईले बताउनुभयो। प्रतियोगितामा सहभागी हुने 3 टिमको पक्का हुन बाँकी छ। उहाँले भन्नुभयो, मनाङ मर्स्याङदी, भुटानको पारो एफसी र नेपालको एक क्लबको कन्फर्म हुन बाँकी छ। नेपालका 5वटा ए डिभिजन क्लबसहित 8 टिमले गोल्ड कपमा सहभागिता जनाउने प्रतियोगितामा विभागीय टोली Tribhuvan army club, Nepal police, Rupandehi 11, भारतको मलाही युथ क्लब र आयोजक टिमले सहभागिता जनाउने पक्का भइसकेको छ। हाल प्रतियोगिता हुने डोमालाल रङ्गशालाको फुटबल मैदानमा घाँसको काटछाँट र प्याराफेट निर्माणको काम धमाधम भइरहेको छ। आन्तरिक रूपमा खेल मैदान मर्मत सम्भार, बाँसको प्याराफेट निर्माण र प्रचार प्रसार लगायतको काम तीव्र पारेका छौँ, आर्थिक संयोजक दिपेन्द्र आछामीले भन्नुभयो। आर्थिक सङ्कलनका लागि प्रायोजकसँगको सम्झौतालाई अन्तिम चरणमा पुर्याएका छौँ। प्रतियोगिताको विजेताले नगद 12,50,000 रुपियाँ र उपविजेताले 6,25,000 सहित ट्रफी प्राप्त गर्नेछन्। त्यस्तै विधागततर्फ उत्कृष्ट गोलरक्षक, डिफेन्डर, मिडफिल्डर, फरवार्ड, प्रशिक्षक, उदयमान खेलाडी, सर्वाधिक गोलकर्तालाई पनि जनै नगद पुरस्कार प्रदान गरिने आयोजक समितिका अध्यक्ष भक्त खवासले जानकारी दिनुभयो। गोल्ड कप सम्पन्न गर्न कम्तीमा 80 लाख खर्च हुने अनुमान आयोजकको छ। गोल्ड कपका लागि राष्ट्रिय महिला टिमका प्रशिक्षक हरि खड्कालाई यसअघि नै ब्रान्ड एम्बासेडर नियुक्त गरिसकेको छ।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनुपूर्व प्रमुख समाचार शीर्षक पुनः एकपटक। नगरपालिकामा जनप्रतिनिधिले लगाएको ताला खुल्यो, सेवा प्रवाहलाई रोक्न नहुने प्रमुख जिल्ला अधिकारी पौडेलको भनाई। घोराईबाट तुलसीपुर जाँदै गरेको बस सर्रामा दुर्घटना, 18 जना घाइते। सिद्धबाबा माध्यमिक विद्यालयका प्रधानाध्यापक शिरीष उत्कृष्ट शिक्षकको रूपमा सम्मानित, 45 शिक्षक र 5 पर्यटन व्यवसायीलाई पुरस्कृत। र हाम्रो पूर्वाञ्चल अन्तर्राष्ट्रिय गोल्ड कपको तयारी धमाधम, आगामी असोज 11 गतेबाट 18 गतेसम्म सञ्चालन हुने। हवस् त, अहिलेलाई रेसुङ्गा समाचार यति नै। अर्को समाचारमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला रेसुङ्गा टेलिभिजन। नमस्ते।